पर्यावरणीय सन्तुलन, वन्यजीव जन्तु, पशुपक्षी, कीटपतङ्ग, दुर्लभ रुख बिरुवाहरूको संरक्षण र संवर्धन गरी जैविक विविधताको उपयुक्त स्तर कायम गर्ने उद्देश्यले देशका विभिन्न भौगोलिक क्षेत्रहरूमा निकुञ्जको स्थापना गरिन्छ। नेपालमा हालसम्म 12वटा राष्ट्रिय निकुञ्जहरू छन्, जसले 11,806 वर्ग किलोमिटर ठाउँ ओगटेको छ। आउनुहोस् जानौँ अब नेपालका राष्ट्रिय निकुञ्जहरू। नम्बर 1, चितवन राष्ट्रिय निकुञ्ज। सन् 1973 अर्थात् विक्रम सम्वत 2030मा स्थापित नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज चितवन, मकवानपुर, नवलपरासी र पर्सा जिल्लाको 952.63 वर्ग किलोमिटरमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफलको करिब 74% भूभाग चितवन जिल्लामा, 7% भूभाग मकवानपुर जिल्लामा र 4% भूभाग नवलपरासी जिल्लामा र 15% भूभाग पर्सा जिल्लामा पर्दछ। बाघ र गैँडाको लागि प्रसिद्ध यो निकुञ्जलाई सन् 1984मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यो निकुञ्जभित्र कसरामा गोही प्रजनन केन्द्र, खर्सोरमा हात्ती प्रजनन केन्द्र सञ्चालित छ। सौराहालाई यो निकुञ्जको प्रवेशद्वार मानिन्छ। यस निकुञ्जभित्र वाल्मीकि आश्रम, विक्रम बाबा आश्रम रहेका छन् भने 20 हजारी ताल पनि पर्दछ। यस निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने 20 हजारी ताललाई सिमसार क्षेत्रको रूपमा रामसार सूचीमा सूचीकृत गरिएको छ। त्यसैगरी नम्बर 2, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। सन् 1984 अर्थात् विक्रम सम्वत 2040मा स्थापना भएको यो नेपालको सबैभन्दा ठुलो निकुञ्ज हो। डोल्पा र मुगु जिल्लाको 3555 वर्ग किलोमिटर क्षेत्रफलमा 2000 मिटरदेखि 7139 मिटरको उचाइसम्म फैलिएको छ। यहाँ पाइने हिउँ चितुवाको आहार विहारबारे गरिएको वैज्ञानिक अनुसन्धानको नतिजाले यो निकुञ्ज हिउँ चितुवाका लागि सबैभन्दा उपयुक्त वासस्थान प्रमाणित भएको छ। कान्जिरोवा दक्षिण, सिकाल्पो खाङ, बेत चुचुरो लगायतका हिमालहरू यस राष्ट्रिय निकुञ्जमा पर्दछन्। यस निकुञ्जमा रहेको फोक्सुण्डो ताललाई सन् 2007मा रामसार सूचीमा समावेश गरिएको छ। 11औं शताब्दीमा निर्माण भएको से गुम्बा यसै निकुञ्जभित्र पर्दछ। से गुम्बा र फोक्सुण्डो तालको नामका आधारमा यसको नाम से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज रहन गएको हो। यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सिफारिस गरिएको छ। त्यसैगरी नम्बर 3, लाङटाङ राष्ट्रिय निकुञ्ज। सन् 1976 अर्थात् विक्रम सम्वत 2032मा रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाका केही भाग मिलाई 1710 वर्ग किलोमिटर क्षेत्रफलमा स्थापना भएको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। 720 मिटरदेखि 7860 मिटरसम्म फैलिएको यो निकुञ्जमा लाङटाङ हिमनदीका साथै अन्य हिमनदी रहेका छन्। रेड पान्डा अर्थात् हिमाली हाब्रेका लागि प्रसिद्ध यो निकुञ्जमा यार्सा गुम्बा, पाँचौले, लाङटाङ सल्ला जस्ता जडीबुटी पाइन्छन्। यो निकुञ्ज हिमाली क्षेत्रमा स्थापित पहिलो र नेपालको दोस्रो ठुलो निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जपछि पर्यटकहरूका लागि तेस्रो आकर्षक गन्तव्य मानिन्छ। बोन्पो गुम्बा र रामसार सूचीमा समावेश गोसाइकुण्ड यसै राष्ट्रिय निकुञ्जमा पर्दछन्। त्यसैगरी नम्बर 4, सगरमाथा राष्ट्रिय निकुञ्ज। सन् 1976 अर्थात् विक्रम सम्वत 2032मा सोलुखुम्बु जिल्लामा स्थापित 1148 वर्ग किलोमिटर क्षेत्रफलमा 2845 मिटरदेखि 8848 मिटरको उचाइसम्म फैलिएको यो निकुञ्जले विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत 6000 मिटरभन्दा अग्ला हिमशिखरहरू समेटेको छ। यो निकुञ्ज भौगोलिक, प्राकृतिक तथा सांस्कृतिक दृष्टिले समेत निकै महत्त्वपूर्ण भएकाले 1979मा विश्व सम्पदा सूचीमा समावेश गरेको छ।
यसलाई युनेस्कोले
चितवन राष्ट्रिय निकुञ्जपछि सबैभन्दा बढी पर्यटकीय प्रवाह हुने निकुञ्ज यही नै हो। यस राष्ट्रिय निकुञ्जभित्र गोकियो, खुम्बु, छुकुम, नाङपा गरी मुख्य चारवटा उपत्यकाहरू रहेका छन्। गोकियो र समबुद्ध ताललाई सन् 2007मा रामसार सूचीमा समावेश गरिएको छ। तेङवोचे, पाङवोचे तथा थामे गुम्बा पनि यसै निकुञ्जभित्र पर्दछन्। यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको निकुञ्ज हो। त्यसैगरी नम्बर 5, रारा राष्ट्रिय निकुञ्ज। मुगु र जुम्लामा यो निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा 2800 मिटरदेखि 6730 मिटरसम्मको उचाइमा फैलिएको छ। यो निकुञ्जको 90% भाग मुगु जिल्लामा र 10% भाग जुम्ला जिल्लामा पर्दछ। नेपालको सबैभन्दा ठुलो ताल राणाताल यही राष्ट्रिय निकुञ्जमा रहेको छ। सन् 1976 अर्थात् 2032मा स्थापित यो नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज मानिन्छ। नेपालका 7 मध्ये 3 प्रजातिका रैथाने सहर माछा यसै राष्ट्रिय निकुञ्जमा पाइन्छन्। त्यसैगरी आजको यस भिडियोको अन्तिम राष्ट्रिय निकुञ्ज अर्थात् खप्तड राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2042मा स्थापित बझाङ, बाजुरा, डोटी, अछाम जिल्लामा 225 वर्ग किलोमिटरमा 2800 मिटरदेखि 3300 मिटरको उचाइमा फैलिएको छ खप्तड राष्ट्रिय निकुञ्ज। यो निकुञ्ज क्षेत्रभित्र खप्तड स्वामीको आश्रम, त्रिवेणी, सहस्रलिङ्ग, खप्तड दह जस्ता धार्मिक स्थलहरू छन्। नेपालका जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये आजको यस प्रस्तुतिमा मैले हजुरहरूलाई 6वटाको बारेमा भने। नेपालका राष्ट्रिय निकुञ्जहरू भाग 2 भनेर बाँकी रहेका 6वटा निकुञ्जहरूको प्रस्तुतिका साथ हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।